Hey guys,
Hey guys, welcome back to our channel. र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ च्यालेन्ज लिएर। र आज चाहिँ हामी गर्दैछौँ
गाउँ खाने कथा च्यालेन्ज। गाउँ खाने कथा नि हुनसक्छ, अरू जे पनि
दिमाग खुवाउने।
question answer.
Question answer हो।
Basically question answer हो होइन, मामुले हामीले पहिला खेलेको जस्तै नै हो। अनि त्यही हो, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ, हामीलाई पनि मजा आउँछ। अनि त्यही भएर चाहिँ आज हामीले
अनि हामीसँग छ आज,
अनि भन्नेले चाहिँ आज के खान्छ भन्दा चाहिँ हामीसँग छ पिज्जा,
पिज्जा,
अनि यहाँ पनि छ कोक,
कोक पनि छ हामीसँग यहाँ साइडमा चाहिँ, कि त कोक कि त पिज्जा।
pizza with Coke, pizza.
जे चुज गरे पनि हुन्छ, आफ्नै चोइस।
अँ
ओके,
गर्मी पनि टन्न छ होइन, चिसो खानु मन लाग्छ कि
गर्मी त कुरै नगरौँ आज त।
चिसो खानु मन लाग्छ, कुछ मिठा हो जाए हो कि कुछ चिसा हो जाए हो कि।
अँ
पिज्जा मिठा हुन्छ?
पिज्जा मिठो हुँदैन,
मिठो क्या, कुछ मिठो हो जाए।
ए मिठो, ओके।
अँ मिठो हो जाए अनि कुछ
कुछ मिठो हो जाए हुन्छ कि कुछ चिसो हो जाए हुन्छ कि होइन, प्यास बुझाए हुन्छ कि कोही थुक मात्रै निल्ने हुन्छ कि,
इच्छा।
जुन चाहिँ म आउनु आँटेको छु, हजुरको फोन टुरुटुङ
अँ
केही हुँदैन त।
गरेर उ गरिरहेको छु, फेरि बिचमा नि ए आयो भने
अँ म सोचिरहेको बेलामा गरेर
अन्त
है त्यो पनि हो।
छ्या यस्तो किन गरिदिएको है?
आखिर मलाई कसले त फोन गर्दैन
हजुरको गर्लफ्रेन्डको आयो भने फेरि
होइन, गर्लफ्रेन्ड पनि छैन।
अब सबैको त
गर्लफ्रेन्ड छैन।
ल त यो गाइस, भिडियो पुरा हेरेर साथ दिनु होला। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
रेडी।
ओके ल,
के ल।
म त
सुरु गर्ने?
अँ श्री गणेशाय नमः।
जहिले यस्तोमा क्वेसन्समा त नि म त
ल, सजिलोबाट सुरु गर्छु ल।
ओके
अब यहाँको सजिलो कस्तो हो फेरि।
सजिलो तर दिमाग चाहिँ लाउनु पर्यो।
ओके डन।
अँ
ओके,
रातो घोडा हरियो पुच्छर के हो?
हे
what,
रातो घोडा
हरियो पुच्छर
खुर्सानी है।
होइन,
एकछिन एकछिन, टमाटर,
कसरी टमाटर हुन्छ? रातो घोडा हुन्छ?
रातो घोडा हरियो
पुच्छर।
हरियो पुच्छर,
ला के हो त्यस्तो?
अकबरे।
हुन्छ, कसरी हुन्छ
रातो घोडा, गुडु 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 घोडा,
घोडा? अनि
हरियो पुच्छर।
हरियो पुच्छर, रातो घोडा हरियो पुच्छर।
के हो, पहिले नै आएन थियो हामीलाई त।
अन्त यो त
दिमाग लाऊ न, हो त्यसै त्यसै दिमाग लाऊ। अहिले के भनेको थियो सोच्दै जाऊ।
हिन्ट हिन्ट आयो, हिन्ट आयो है।
एकछिन न हजुर, हाँस्न आउला म भनिसक्छु।
तर मलाई फेरि सोच्नै आउँदैन। रातो,
रातो हरियो पुच्छर,
लिची,
रिति रातो हुन्छ?
त्यही त,
रिदी लिची रातो हुँदैन।
अब हुँदैन, त्यो रातै हुन्छ बाहिर।
रातो के अरे घोडा है।
बिटरुट
ड्रागन फ्रुट।
रातो घोडामा
रातो घोडा रे अनि हरियो पुच्छर रे। रातो घोडाको
खोर्सानी होइन,
खोर्सानी।
रातै हुन्छ।
क्यारेट।
यस,
क्यारेट ओरेन्ज हुन्छ।
रातोवाला पनि पाउँछ नि त
होइन, यस्तो नि त ओरेन्ज भन्यो भने थाहा भइहाल्छ भनेर होला नि त।
होइन, ओरेन्जवाला पनि आउँछ, रातोवाला पनि आउँछ।
यो मैले खाएँ फर्स्ट है मेरो यो।
ल फिपीले फर्स्ट चाहिँ फिपीले लग्छ यसपालि।
तपाईँले चिसो खानु भएन,
अह
गाजरलाई रातो रातो नै भन्छ क्या त्यो ओरेन्ज यताउति नजान, नेपाली भाषामा रातो हो। पुच्छर पुच्छर हरियो भनेपछि पुच्छर जस्तै हुँदैन नि त्यसको तल झमझम परेको हरियो
उम्।
हामी त पुच्छर बिना खान्छौँ।
कपाल बाँधेको पनि भन्नु सक्थ्यो होइन, हो कि अन्त? यस्तो फिगर परेको कपाल बाँधेको पनि त भन्नु सक्थ्यो। फिगर हुन्छ त्यस्तो माथिदेखि यस्तो परेको माछा स्टाइलको हुँदैन, चुल्ठो बाँधेको।
गाजर पनि अहिले त डिजाइन डिजाइनको आउनु थालेको छ मान्छेको सेपवाला।
आम्मा के हो तपाईँ त आज त उद्घाटन गरिदिनु भयो।
मलाई थाहा थियो, मलाई थाहा थियो। यस, आज चाहिँ फिबीले
ल।
ल
भयो। ल अर्को ल, काट्दा नमर्ने रोप्दा नसर्ने के हो?
मनी प्लान्ट
नङ काटेको नङ।
के अरे, फेरि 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 क्वेसन बुझिनँ।
काट्दा नमर्ने
काट्दा नमर्ने।
कपाल।
कपाल, ला कपाल कति चाँडो भन्नु हो।
यस।
हेर म त क्वेसनै
बुझिन क्वेसन
ए रोप्दाखेरि सर्छ त आजकल त, यस्तो ट्रान्सप्लान्ट,
अँ रोप्दा सर्छ। हजुर कस्तो पुरानो जमानाको उ गर्दैछ।
आजकल त ट्रान्सप्लान्ट यहाँ म त गर्नु आँटेको छु।
त्यो त जबरजस्ती गाडेको हो, त्यो सरेको होइन, त्यसलाई सियोले खोपेको।
अँ
सरेकै हो नि होइन?
अन्त सर्नु त सरेको अन्त जे जाने होइन।
तपाईँले दुइटा खाइसक्नुभयो? आमा
ओए बिबीले लक्सिन्छ आज।
गाइज भएन हौ यो त।
ल
अर्को भनौँ, तपाईँको फुपूको भाइको श्रीमती तपाईँको के नाता पर्छ?
यो चाहिँ मलाई
वाट तपाईँ
तपाईँको फुपूको भाइको श्रीमती
मेरो मम्मी
हो
मलाई यस्तो चाहिँ आउँछ क्या, मलाई यस्तो चाहिँ म छिट्टो छु।
तैँले अब म एक्सप्लेन गर, तँ एक्सप्लेन गर तैँले।
मैले बिबीले सोधेँ, हामीले त्यही सोध्नु आँटेको थियो त मलाई।
बिबीको भाइ म चाहिँ मेरो फुपू को पो हो भनेर सोध्दैछु।
अनि फुपूको भाइ भनेपछि बुवा अनि श्रीमती भनेपछि आमा भयो।
ये
हत्तेरिका हो भएन हौ गाइज।
यस्तो
ल अर्को भनौँ,
जागो।
त मलाई आउँछ क्या,
खाँदैछस्?
एकचोटि बल्ल बल्ल पाउँदैछु।
पाइस् त कसैले त पाएकै छैन।
अब नेक्स्ट पाउँछ। यस्तो चाहिँ अलिक दिमाग हाम्रो जाँदैन हौ।
होइन जानु थियो, यो क्विक भयो क्या।
म त फुपू भनेपछि बिन्दु फुपूपट्टिसम्म मात्रै पुगेको थिएँ भनिदिइहालेँ।
अन्त यो क्विक भयो क्या, हामी जाँदैछौँ क्या। म त सुरुमा त मेरो फुपू को पो हो भनेर सोच्न थालेँ,
म चाहिँ जाँदै थिएँ, उसले भनिदिइहालेँ।
सोद्धा सोद्धा
ल, बाहिर घुम्दा मुख टम्म हुने, घर आएपछि ह्वाङ्ग मुख हुने के हो? बाहिर घुम्दा मुख टम्म हुने, घर आएपछि ह्वाङ्ग मुख हुने के हो?
चेन चेन
ला बाहिर चाहिँ देखाउँदै
के भनेको
पेन्टको चेन।
हिँडेको।
घरमा आएर चाहिँ ढाङ्ग पार्छ त बेजती।
अन्त
के भनेको थियो
पेन्टको चेन
बाहिर घरमा आउने बित्तिकै चाहिँ खोलिदिने होला।
अन्त यो त भएन।
दिमागमा त्यही आयो। के अरे
के अरे यसले डिस्ट्र्याक्ट गरी छोडिदेऊ
बाहिर
ब्याग ब्याग
घुम्नु चाहिँ घर आएपछि ब्यातक्क हुन्छ त, ब्यातक्कै भन्छ त्यो आफै आफै त्यस्तो क्या।
ल। भन त, भन त, मैले त
ए
बाहिर हिँड्दा त्यसको मुख टम्म टमक्क हुन्छ, घर आएपछि ह्वाङ्ग हुन्छ क्या त्यसको मुख।
पर्स पैसा पैसा ब्याग
भने त मैले भने त होइन अरे।
फेरि फेरि बाहिर चाहिँ टम्म हुन्छ,
दिमाग लगाओ, लगाओ, बाहिर टम्म, बाहिर जाँदा टम्म, घर आएपछि ह्वाङ्ग मुख त्यसको।
अँ जुत्ता
यस
कसरी हो मेरो जुत्ता चाहिँ?
अनि लाउँदाखेरि टम्म हुन्छ, घर आउँदा खोलेपछि।
ह्वाङ्ग भएन,
तर फिबीले तुक्का मारे हो।
ए
त्यो त तुक्कै हो।
तुक्का माऱ्यो तिमीले।
आज यो आज क्वेसन तुक्का तुक्कावाला मात्रै छ क्या। अरे शिव, यो त नाइन्साफी भयो त मेरो लागि त।
केही नाइन्साफी छैन।
कति त कुनिले यार
ल पूनम,
यस
त्यो कुन चिज हो जुन मुखमा हाल्नु अघि कडा हुन्छ र मुखमा हालिसकेपछि नरम हुन्छ?
त्यो त के पो हो?
के अरे
के अरे फेरि भन,
त्यो कुन चिज हो जुन मुखमा हाल्नु अघि कडा हुन्छ होइन?
चुइगम।
अँ यस।
ल खाता खोल्यो।
के मेरोमा त दुइटा आउनु खोज्छ त हौ। खोइ
जताबाट खाँदा नि हुन्छ हौ।
त्यो दुइटा हो।
ए दुइटा हो। आमा
आमा
मिठो पो रहेछ हौ।
यो पनि भयो। ल भन्फा है, त्यो कुन चिज हो जुन बुढो हुँदै जान्छ उति नै सानो हुँदै जान्छ?
ल
आयु एज
एज
बुढो हुँदै गयो सानो हुँदै जान्छ,
हुन्छ, यही नै थियो वर्ड, अलिकति गलत हो कि तर पनि ठिकै छ। बुढो हुँदै जान भनेको मतलब सकिँदै जान्छ त्यस्तै टाइपको, अनि त्यति नै सानो हुँदै जान्छ।
बुढो हुँदै गयो
चुरोट।
चुरोट बुढो हुन्छ,
बुढो कहाँ हुन्छ, झन् झन् यङ हुन्छ।
त्यस्तै नै भनौँ न अब।
बुढो हुँदै जान्छ होइन, सानो हुँदै जान्छ। लुगा लुगा
मान्छे त भनेको छैन नि त मैले, त्यो कुन चिज हो क्या?
अन्त मान्छे भनेको छैन नि त चिज।
ए हो, ए म त मान्छे भनेर त भने,
अँ कहाँ मान्छे सोचेको त भने
चिज हो बुढो भएपछि चाहिँ
के अरे फेरि फेरि
बुढो हुँदै जान्छ होइन, त्यति नै सानो हुँदै जान्छ क्या, घट्दै जान्छ भनौँ न।
हाइट।
मान्छे नै होइन अरे त।
ए
कुन चिज के त्यो चाहिँ धेरै भएपछि हुँदै जान्छ।
साबुन
त्यो पनि छैन हो, तर यहाँ अर्कै छ।
त्यो त त्यो साबुन भनेपछि त त्यस्तै होइन।
ल यो त हुँदैन होला, म भनिदिउँ यसको आन्सर।
अँ, त्यो राइट हो, यो पनि आन्सर हो।
मैनबत्ती छ क्या, मैनबत्ती हो। ल भयो, अब यो चाहिँ
मैनबत्ती।
मैले खानु पाइनँ कस्तो अनि साबुन त हो।
क्यान्सल।
किनकि यसको चुरोटहरू पनि हुनसक्छ नि,
अँ, चुरोट पनि हुनसक्छ।
मैले पनि अगाडि भने
अँ,
त्यही भएर यो छु। ल, काले कुकुर जति नुहायो उति कालेको काले, के हो?
कोइला कोइला।
कालो कराई, कालो कराई,
तावा हो।
तावा।
अन्त त्यही कालो।
ओए अनि कोइला पनि त हो नि, कोइला पनि जति नै गोरो हुन्छ।
कोइला नुहाएर नुहाउँदैन नि त, कराईहरू त नुहाइन्छ नि, पखालिन्छ नि भन्न खोजेको।
पखालिन्छ नि त, अनि कालै हुन्छ नि।
हजुर कोइला नुहाइसिन्छ।
तावाहरू कोइलालाई कसले नुहाइदिन्छ?
हामी कोइलालाई कोही कोही बेला
कराई, कालो कराई, कालो तावाहरूलाई त पखालिन्छ नि त।
ओए कोक त बिकेन त हौ,
मलाई भोक लाग्दैन।
रातो रातो तातो हुनु।
सोध्नेले खान्छ त।
गाइस कोक बिकेन, म कोक खाइदिन्छु बिकाउनुको लागि। तर पिज्जा साह्रै मिठो छ।
भनौँ अर्को।
ज्यू
ल, अरूलाई पेटभरि खुवाउने आफू चाहिँ भोकै बस्ने, के हो?
कुक।
कुक अरे
कुकले भरे खाइहाल्छ नि।
अन्त राइस कुकर,
अन्त
नो,
के अरे अरूलाई
प्रेसर कुकर।
पेटभरि खुवाउने आफू चाहिँ भोकै बस्ने,
पेटभरि
ए, आफू चाहिँ भोकै बस्ने।
ओ
के?
यो चलाउने कि भात चलाउने?
ए होइन
स्प्याचुला,
त्यसले कहाँ खुवाउँछ? स्पेचुलाले
त्यही त।
अन्त
भात खुवाउँछ?
चम्ची,
चम्ची चाहिँ राखेको
ल्या
स्पेचुलाले त हाल्छ नि, चम्चीले खुवाउँछ नि त।
अँ, चम्चा।
के खाऊँ?
पेटभरि खुवाएर पनि बिचरा चम्ची भोकै बस्छ।
जे खाए नि हुन्छ।
हजुर त्यही खान्छु भन्छ र पिज्जा नै खान्छु।
कसरी खान्छ मान्छे भए खान्छ त, चम्चीले खान्छ त।
खुवाउँछ क्या, खुवाउँछ भने क्वेसनै बुझ्दैन नि
तेरो त कत्रो ठुलो छाने कि हो,
ल
को हो त्यो?
भाइ,
आमा बिहाइन्ड the scene पनि दिएको।
त्यो दिएन भने त फेरि।
भनौँ अर्को।
ज्यू
ल, त्यस्तो एउटा चिज जुन श्रीमतीले श्रीमानलाई मात्रै दिन सक्छ, के हो?
श्रीमतीले श्रीमानलाई
मात्रै दिन सक्छ,
सम्मान।
होइन, सम्मान त जसले दिन्छ नि।
सम्मान त जसले पनि दिन्छ नि, त्यही त।
माया,
माया पनि जसले पनि दिन्छ
माया त छोराछोरीलाई
श्रीमतीले
अन्त।
दिँदैन, सबैलाई दिन्छ, श्रीमानलाई मात्रै दिन सक्छ त्यो कुरा।
श्रीमानलाई मात्रै दिन सक्छ।
बच्चा।
छ्या।
बच्चा सबैलाई
वाह वाह, श्रीमतीले श्रीमानलाई मात्रै दिन सक्छ अरे
अरू चाहेर पनि अरू कसैलाई दिन सक्दैन क्या त्यो कुरा, श्रीमानलाई मात्रै दिन सक्छ।
हो र? के छ श्रीमानलाई मात्रै दिने? तिमीले पनि दिएको छौ? तिमीले अहिलेसम्म दिएको छैनौ?
ला।
किन नदिया त? किन नदिया?
के दिनु त? अब दिन सक्छ मान्छेले भनेपछि के हो बुझ न त।
दिन सक्छ श्रीमतीले।
के दिएको क्वेसन?
डिभोर्स।
यस, हो
ए त्यत्तिकै। ए त्यत्तिकै।
हो हो।
श्रीमानले पनि त दिन सक्छ नि,
श्रीमान एउटै त हो नि, श्रीमतीले अरूलाई दिन सक्छ, श्रीमानलाई मात्रै दिन सक्छ नि त।
मात्रै दिन्छ नि त अरूलाई।
अनि श्रीमानले पनि त श्रीमती, त्यसो भन्नु नि त होइन।
श्रीमानले पनि दिन सक्छ। अब त्यो त ल, त्यो क्वेसन त के हो त?
ए
ए अरे
श्रीमतीवाला क्वेसन
ग्यार तुक्का मार्नु।
कहाँ सोच्यो?
अनि होइन त,
तर के अरे के अरे भने तुक्का मार्नेले नै जित्छ क्या, जित्नु चाहिँ झट्टा।
अनि टुक्का त मार्नुपर्छ।
मैले हानेको हाने गर्नु पर्यो तुक्का।
म नि अब त हान्नु पऱ्यो, भएन सिद्धेन।
अब यस्तो एउटा चिज जुन चाहिँ श्रीमानले श्रीमतीले चाहिँ श्रीमानलाई मात्रै, श्रीमानले पनि श्रीमतीलाई मात्रै दिन सक्छ, तर धेरै जस्तो श्रीमतीले दिन्छन्, त्यही भएर डिभोर्स।
यत्तिकै भनेको मैले डिभोर्स। अँ।
बिचमा के छ?
ख
म त ताल बढाइ भन्न लाग्यो।
म पनि सोच्दै थिएँ त्यो तालको नाम के हो भन्दै।
Oh my God.
कस्तो को खान्छु भन्दैछु तर।
खाँदिनँ त्यो कोक।
झन् यसो प्यास लाग्यो भने भनेर कोक पनि राखिदिएको, कोक त कोही खाँदैन।
यसको भित्रै मरेको छैन कसले।
ल
भयो
ल अरे खाँदैछु ल,
यस। ए ल सरी,
अड्केला बाबाले नखाँदै त अड्केर मिठो
बल्ल बल्ल
मिठो होला।
भर्खर दोस्रो खानु पाएँ।
दोस्रो मात्रै हो ए बिचरा।
त पनि दोस्रो हो?
म तेस्रो होला।
ए, म चौथो।
ओके
यस्तो कुन दुईवटा त्यस्तो कुन दुईवटा कीले ताला खोल्न सकिँदैन?
कार्की
ल।
हो नि यो पनि।
त्यसको स्पेलिङ सुन न, कार्कीको स्पेलिङ अर्कै हुन्छ, कार्की इज गलत
इलेक्ट्रिस लास्टमा के इवाई नै छ।
होला, हुनसक्छ त्यो दिमागको अर्को दुइटै
मङ्की डङ्की मैले भने।
डङ्की।
डङ्की र मङ्की हो।
अरे वाह।
कार्की अरे मैले पनि
कार्की
माउले छक्क पर्छ यसले के भयो।
अब कि त भनिस्, तर अब कार्कीको त अर्कै स्पेलिङ।
त्यो पनि हुन्थ्यो नि कार्की पनि,
केइवाई हुँदैन नि कार्कीको, केआई हुन्छ।
त्यो लेख्नेमा भर पर्छ।
हो गया।
यस
केटीहरूको खुट्टाको बिचमा के हुन्छ?
घुँडा घुँडा घुँडा
औँला।
हेरेको थिएँ क्या, छिटो आयो
तर घुँडा हुँदैन त।
के भनेको केटीहरूको खुट्टाको बिचमा के हुन्छ?
के घुँडा
नि।
हामी चाहिँ त्यही खुट्टामा पुग्यौँ, यहाँ माथि पुग्नु पर्ने रहेछ।
खुट्टाको बिच, पुरै खुट्टाको बिचमा यिनी हुँदैन त, माथिदेखि तल एउटा पुरै खुट्टा, खुट्टा केलाई भनिन्छ?
यो पुरैको बिचमा के हुन्छ? एउटा कम्मर अनि नि अनि खुट्टा।
कताको बिच सोच्न थालिस् फेरि।
होइन, उसले त यो खुट्टाको
म खुट्टाको औँला सोचेँ के
उसले अम्ला सोच्यो कि अम्ला
म पनि त्यही हो, यही खोज्न थालेँ कि यहाँ, होइन?
खानु पाइँदैन भने त्यस्तो दमादम दिएको जस्तो हुन्छ।
अब त्यो कुन चिज हो जुन माथि पनि जान्छ तल पनि जान्छ तर हल्लिँदैन?
ला, माथि पनि जान्छ तल पनि जान्छ तर हल्लिँदैन।
अहिले त पातेर होइन नि बनाएको छ।
छ्या,
बिरामी मान्छे
माथि पनि जान्छ मुनि पनि जान्छ तर हल्लिँदैन रे।
घडीको सुई।
हल्लिँदैन, घडीको सुई हल्लिहाल्छ।
त्यही त झन् हल्लिन्छ।
ए माथि। ए थर्मोमिटर।
लट्ठी के तुक
लट्ठीलाई हल्लाएन होला।
माथि पनि जान्छ अरे।
तल पनि जान्छ तर हल्लिँदैन।
लिफ्ट।
सिँढी
हल्लिहाल्छ, लिफ्ट किन हल्लिँदैन?
हान्नुपर्छ क्या तुक। माथि पनि जान्छ।
माथि पनि जान्छ तल पनि जान्छ। त्यो के अरे सिँढी भर्याङ
के भनेको त मैले
अहिले भर्खर भन्छ त पिपलले।
भर्याङ
तर यहाँ अर्कै आन्सर छ, त्यो पनि सही नै हो,
भने।
के
तर यहाँ आन्सर अर्कै छ।
के छ भन त?
अनि मिलाइछ न अब तुक दिँदै गएछ, अरू पनि छ नि त
अनि सिँढी भने त हामीले।
ए
यस्तै मिलाउँदै गएछ।
ए एउटै त हो नि,
ल्याडर
तर यसको आन्सर यहाँ अर्कै छ क्या।
एउटै त हो।
अर्कै छ त्यो बाहेक
सिँढी त हल्लिन्छ त कोही कोही बेला त, भर्याङ हल्लिन्छ नि, यस्तो उसको नहल्ले नि काठकोहरू बाँसकोहरू
पोक्रो।
पोखरा झन् हल्ला।
के बोले? सिमेन्टको सिडी।
त्यस्तो हुँदैन। सिँढी जस्तो नि हुनसक्छ होइन, काठको नि हुन्छ बाँसको नि हुन्छ, त्यो त हल्लिन्छ। अनि अर्को हामीले के अरे बुवाले किनेको त्यो त
भर्याङ।
एउटै त हो नि।
हल्लिहाल्छ नि, भर्याङमा मिल्दैन यसको, हल्लिँदै हल्लिँदैन क्या त्यो चाहिँ। सिँढी होइन यसको एन्सर।
स्टेयर्स।
त्यही कति
डोरी डोरी
डोरी झन् हल्लिँदैन।
पाएन।
अह अह।
आएन। ल रोड बाटो त्यो चाहिँ कसैले भनेन, सबै भनेन।
ए
भुइँचा लाउँदा किन हल्लिँदैन?
तँलाई भुइँचालो आउँदा माथि तल गर्दा
भुइँचा लाउँदा हल्लिँदैन भन्छ त।
हल्लिन्छ।
हल्लिँदैन, त्यो त पुरै वर्ल्डै हल्लिन्छ नि त्यस्तो।
अनि
हो।
सिँढी हो, सिँढी
ल ठिक छ
बाटो हो, सडक।
ठिक छ ठिक छ हो।
मान्छेले किन्दा कालो, युज गर्दा रातो र फाल्दा सेतो हुन्छ, के हो?
मान्छेले किन्दा कालो, हामीले किनेको छौँ।
अनि के अरे बिचको चाहिँ रातो के गर्दा रातो?
रातो, युज गर्दा रातो,
अब त्यस्तो त कहाँ
युज होइन, चलाउँदा युज गर्दा।
अनि
ग्यास ग्यास
फाल्दा सेतो।
तैँले ग्यास सेतो फाल्छेस्
के तेरो त 500 त हल्लिन्छ।
दिएछस् तैँले।
त्यो वाला ग्यास बनाएर मैले वाला ग्यास भनेको।
ए अनि फाल्दा भनिरहेको यस्तो खाँदा कालो खाएर सेतो।
अन्त त्यही भने।
किन्दा चाहिँ कालो हुन्छ क्या, युज गर्दै गएपछि चाहिँ फेरि रातो हुन्छ, अनि फाल्दा चाहिँ सेतो भएर फालिन्छ।
अँ
धुप
के धुप पनि हुन्छ?
धुप तर धुप हुनुपर्ने हो नि।
हुँदैन।
अलिअलि मिल्यो,
अगरबत्ती
मैले त्यही त भनेको नि,
ए होइन दुइटै
तर यहाँ आन्सर अर्कै छ।
मच्छरको धुप।
होइन।
यहाँ चाहिँ अर्कै आन्सर छ क्या, अब त्यसमा फेरि अझै मिलाऊ
ए अँ
धुपौरो धुपौरो
पनि एक किसिम मिलेकै कुरा हो।
अघि सिँढी भने जस्तै हो।
धुपकै रिलेटेड छ
ल
भनेपछि अँ यस्तै छ।
भनेपछि कालो
क्यान्डल।
म त कट्टु भन्न बेर लाउँदैन जस्तो लाग्यो यसको एन्सर त।
छ्या, क्यान्डल क्यान्डल के साँच्ची हुनसक्छ त?
साँच्ची हुनसक्छ त।
क्यान्डल।
किन्दा कालो हुन्छ क्यान्डल,
कालो किन कालो हुन्छ?
रङ्गी बिरङ्गी हुन्छ।
धुप पनि होइन,
कालो हुन्छ अनि रातो हुन्छ अनि सेतो हुन्छ।
कालो हुन्छ अरे हौ। हामीले किनेछौँ। ए
किन्छौँ त अहिले सकिएको छ।
हामीसँग घरमा छ।
ला,
ल के हुन्छ हौ त्यस्तो सिधै चाहिँ दिदी याद गर्नु।
यहाँ के सिद्धेको छ भने मलाई कसरी थाहा हुन्छ?
होला पनि त्यहाँ थाहा छ
अन्त
हो।
फिफ्टीलाई थाहा छ यहाँ सकेको छ भनेर।
अँ
कालो छ,
मजाले।
कालो चिज के के किन्छौ?
कालो मेदी किन्दा कालो।
चियापत्ती, चिया रङ।
होइन होइन ल।
ल
कोइला हो अस्ति भर्खर किनेर ल्याएन,
ए अनि कसरी सेतो?
ए
ए बलिसकेपछि
अनि खरानी हो
अनि खरानी भएर फालिँदैन, फाल्दा
ओ my
हेर।
भनेछ।
गड,
त्यो सबै कुरा मिलाए कोइला चाहिँ भन्छ
हो हो
अँ
अघिहरूले कोइला भनेन, अहिले पनि।
कि अगरबत्ती पनि भन्न मिल्यो, अगरबत्तीको त सिन्का रहन्छ के हुन्छ।
त्यो त अघि जिउ
हैट, त्यो एउटा चाहिँ बिर्सेको।
ल जति बढ्दै गयो उति कम देखिन्छ, के हो?
उमेर
कसरी कम देखिन्छ उमेर?
जति बढ्दै गयो उति कम देखिन्छ।
जति बढ्दै गयो उति कम देखिन्छ।
जति बढ्दै गयो।
उमेर
भन्छ त,
होइन हौ, मैले भनिसकेँ।
जति बढ्यो त्यति कम।
बढ्यो,
पानी
पानी त कसरी हुन्छ हौ?
जति बढ्यो
बढ्यो भने धेरै देखिन्छ। जति बढ्यो उति
हाइट हाइट
बढ्यो भने छुट्टै
जे पाए
अनि हाइट बढ्यो भने कहाँ कम देखिन्छ त?
झन् बढेको देखिन्छ
जति बढ्यो त्यति कम देखिन्छ। के कम देखिन्छ? के देखिन्छ?
अन्त कति गाह्रो हौ, जति बढ्यो।
त्यति कम देखिन्छ।
कसको कम छ यहाँ?
सबैको।
जति बढ्यो त्यति
कपाल।
दिमाग
होइन
पक्का होइन।
नङ।
जति बढ्यो त्यति कम देखिन्छ। पैसा,
होइन,
ब्याङ्क ब्यालेन्स
शरीर।
कसरी हौ शरीर त?
अनि सुरुमा बच्चा हुँदाखेरि नङ्गुबाई हुन्थ्यो, जति ठुलो भए लुगा अलिक धेरै धेरै लाउनु सक्छ।
होइन।
जति बढ्यो त्यति कम देखिन्छ। अनुहार बाहिर निक्लिने
ल भयो यो पास, अब यत्रो लामो टाइम
ल
के बढ्छ?
भइसक्यो।
गर्मी गर्मी बढ्यो।
गर्मी रे।
जति बढ्यो उति कम देखिने, अँध्यारो अँध्यारो बढ्दै गएपछि मान्छेले कम देख्दै जाँदैन,
अँ आँखाले।
दिमाग चाहिँ नलाउने।
Yes yes, you are right. Okay ल,
नेक्स्ट।
त्यो कुन चिज हो जुन सबै मानिसले देख्छन् तर छुन सक्दैनन्?
हावा हावा
स्याडो स्याडो स्याडो
हावालाई छुइहाल्छ।
त्यो कुन चिज हो सबैले देख्छन्?
स्याडो पनि छुइहाल।
जुन जुन
आकाश, चन्द्रमा,
तारा
सन
घाम। त्यो त सेम त हो नि
भन्छ
जुनै पनि के अरे त्यो कुन के अरे
चन्द्रमा ऊ त होइन?
त
मानिसले देख्छन् तर छुन सक्दैनन्।
त्यो पनि त्यो राइट हुनुपर्ने हो नि।
चन्द्रमाहरू पनि सेम त हो।
आगो आगो आगो
हुन त राइट त राइट हो, तर यहाँ अर्कै छ।
अँ सेम हो के त्यो भनेको?
आगो।
आगो छुयो भने किन छुइँदैन?
सपना अरे, सपना,
ए
छ्या,
सपना देखिन्छ छुन सकिँदैन।
हैया सकिन हौ, यो लास्टको लटले चाहिँ साह्रै दुःख दियो हौ
यहाँ सपना छ
अँ
मलाई।
अझै छ।
अँ
ल भनौँ,
ड्याम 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 नै खाएर सिधाइदिइहाल्नु भने।
ल सुन्ने राम्ररी।
ल
टुप्पोतिर तिखो, फेदतिर दुलो, दुलो सानो भए पनि काम गर्छ ठुलो, के हो?
सियो।
कसले भन्यो?
मैले।
ए अँ, टुप्पोतिर तिखो, फेदतिर दुलो।
यो त तुक्का होइन, यसलाई आउँथ्यो।
पेन्सिल भन्न आँटेको थिएँ,
दुलो हुन्छ त पेन्सिल।
मैले पनि
अन्त
पारो भने हुन्छ नि।
सुरुमा पेन्सिलै सोचेको थिएँ। खै पेन्सिलमा दुलो हुँदैन पक्कै सियो भने।
कोक त बिकेन त हौ बिचरा।
फेरि अघि भने म कोक त खान्न भनेर त्यो चिसो भनेको भनेको तातो भइसक्यो कोक।
ल नेक्स्ट नेक्स्ट।
नेक्स्ट, पढ्दा पनि पढ्दैन, लेख्दा पनि लेख्दैन, तर पास पनि हुन्छ फेल पनि हुन्छ, दुइटै हुन्छ। के हो? पढ्दा पनि पढ्दैन, लेख्दा पनि लेख्दैन, तर पास पनि हुन्छ फेल पनि हुन्छ, दुइटै। के हुन्छ पास फेल?
पढ्दा नि पढ्दैन, के पढ्दा नि पढ्दैन, लेख्दा नि लेख्दैन।
एक्जाम, जाँच एक्जाम
तर त्यो चाहिँ फेल पनि हुन्छ पास पनि हुन्छ।
कम्प्युटर होइन,
Licence exam. Scooty
पढ्नु परिहाल्यो नि।
ए एक्जाम हुन्छ त्यसको त।
पास पनि हुन्छ फेल पनि हुन्छ
के हो त्यसको नाम?
एक्जाम
भन्ने त। के अरे फेरि क्वेसन एकपटक फेरि
पढ्दा पनि पढ्दैन, लेख्दा पनि लेख्दैन, तर पास पनि हुन्छ फेल पनि हुन्छ त्यो चिज चाहिँ।
पढ्दा नि म
त्यसको नाम के हो भन?
अबुई, क्यालकुलेटर होइन।
म
पढ्दा नि पढ्दैन, फेल पनि हुँदैन।
आउँदैन जस्तो लाग्यो भन्दै।
आउँदैन,
अँ, भन भन।
रिजल्ट।
ए
रिजल्ट फेल पनि आउँछ पास पनि आउँछ।
अँ, यो त आउँदैन थियो हामीलाई होइन।
अलिकति गाह्रो गाह्रो आउनु थाल्यो।
ल भने मैले, रातभरि तानातान दिनभरि फालाफाल के हो?
ल।
सिरक।
कसरी आयो?
कसरी सिरक? म त
अनि गर्मी महिनामा त छिरा ओढ्दैनौँ त हामी, कसरी ताना तान्नुहुन्छ?
म त ओढ्छु,
हामी त ओढिन्छ त।
हामी त होइन, हामी त सिरक त दिनभरि दिन पनि ओढ्छौँ त,
पङ्खा भन्दा कहिले ओढिन्छ?
म पनि
ओढ्छु त म पनि भन्दैछु खाने मान्छेले
जे पायो सुतेकै हुँदैन दिनभरि, कसरी ओढ्छ?
हुन्छ।
हामी सुत्ने मान्छे बानी भएकोले सुत्दैन,
अनि दुईजना सुत्यो भने त ताना तान्नुहुन्छ नि त राति।
एकजना पनि ताना तान भइहाल्छ।
ए हुन्छ।
यता तान्यो उता तान्यो होइन।
ला अब त्यो दुइटा मात्रै छ हौ, ए हो गनिरहनु रहेछ।
तिनवटा।
ल अब दिमाग लाउने यसमा पनि।
ओके ल म्याडम,
हेर्दा लट्ठी चुस्ता कस्ती, हेर्दा लट्ठी चुस्ता कस्ती, थुकी फ्याँक्दा कपास जस्ती।
ओखो ओखो ओखो।
म पनि
ल्या
आइसालो मलाई पनि
हेर्दा लट्ठी चुस्दा कस्ती,
लगे गाइज,
थुकी फ्याँक्दा कपास जस्ती।
यो त दुइटा मात्रै खाना दिए कि क्या हौ मलाई त गाह्रो भयो।
दुइटा हाले तिनटै चारवटा खाइसक्छ।
तिनवटा।
हो त्यस्तो। ल नेक्स्ट प्लिज।
अब दुईटा जति मात्रै रहेछ,
ल दुइटा, ल दुइटा।
आधै
दुइटै छ।
अँ
भइसक्यो।
दिदीलाई त आउँदैन त त्यतिकै नि सुरुमा।
त्यही पनि धेरै खाइरहेको छ।
अँ ल
ल।
पाँचजना दाजुभाइको एउटै थाल,
हात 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 हत्केला।
ला
थालमा भात खाइ के हो?
हत्केला।
पाँचजना दाजुभाइ एउटै थाल
त्यही हो।
छैन माडेको हत्केलामा दुइटै भनिदिएको।
हत्केलाई हो।
अँ,
भात खाए के हो? पाँचजना दाजुभाइले एउटै थालमा भात खाए के हो भनेको हत्केला हो।
हत्केला।
ल आमा
ल।
के हो लास्टको त क्वेसन आउट थियो क्या हो।
एउटा नाक छ, एउटा यो पनि खान्छ कति खान्छ।
ल
फेपीले खाइसक्छ। ल
ल नेक्स्ट प्लिज।
खाना त खाइन्छ तर त्यसले न भोक मेट्छ न तिर्खा, के हो?
हावा
ओ सोफ
जे पाइदिए भन्छ हो।
होइन सोफ
सब धेरै खायो भने भोक मेटिन्छ।
खाएपछि त्यसले
हजमोला
खाना त खाइन्छ,
खाना त खाइन्छ तर त्यसले भोक पनि न भोक मेट्छ न तिर्खा।
सास।
अक्सिजन
खानु चाहिँ खाइन्छ।
खाना त खाइन्छ।
तैँले त धेरै खान्छस्,
ल
मैले धेरै खान्छु।
ला।
कुटाइ गाली,
खान्छ गाली।
गाली
ए भयो गाली।
गाली खाइन्छ न भोक मेट्छ न तिर्खा, तैँले त खान्छस्। ल टाइम सक्यो, कोक बच्यो, कसैले खाएन।
पिज्जा पनि सक्यो।
यति नै थियो आजको क्वेसन, सायद 22वटा भनिसक्यो जस्तो छ।
भयो। र अब चाहिँ आजको च्यालेन्ज चाहिँ हाम्रो सकिसकेको छ होइन। अनि त्यही हो, हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ चाहिँ डेली भ्लगहरू आउँछ।
यस, अनि फेबीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन, फेबीले पनि।
के हो च्यानलको नाम के हो?
Fifi vlogs.
यस, अनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। र अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला। बाई।
बाई।